म तिमीलाई भन्दा अगाडि म सुरजसँग चाहिँ के अलिकति कुरा गर्छु होइन। ल, कमेडी सर्कल कुरा आइहाल्यो होइन। सो Like एउटा धेरैलाई थाहा छैन होला यो बारे होइन।
Okay.
जाओस्, Comedy Circle how did it started अनि कसरी चाहिँ लाइक पिक लियो अनि कसरी डाउनफल भयो?
सो कमेडी सर्कल
डाउनफल त म आएपछि।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
त्यो क्रेडिट नलिउनु अहिले तिमी यार, त्यो दिइहाल्छु नि हामीले यार, जेमा नि क्रेडिट खोजिहाल्छ क्या मान्छे। अनि
सो 2018 मोस्ट प्रोबेबली, 18 नै हो, 18को लास्टतिर चाहिँ अब हामी पुरानो एउटा अफिसमा थियौँ, भ्यू फाइन्डर्स प्रडक्ट, भ्यू फाइन्डर्स भनेर त्यहाँ थियौँ। अनि त्यसपछि त्यहाँ चाहिँ मैले ओभरअल सबै म्यानेजिङहरू यताउता त्यो हेरिरहेको थिएँ क्या, प्रोडक्सनको काम। अनि अल अफ सडन के दिमागमा आयो भन्दाखेरि केही एउटा कमेडी चाहिँ एउटा फ्याक्टर चाहिँ कम भइरहेछ। अनि त्यतिखेर स्ट्यान्डअप कमेडीहरू हेरिरहेको थिएँ मैले। अनि हेरेँ फर्स्टमा मैले उसको कसको हेरेँ, जाकिर खानकै हेरेँ होला मोस्ट प्रोबेबली, त्यसैको हेरेँ होला।
अफकोर्स जाकिर खान हो, प्रायःले हेर्ने त्यही हो।
अनि त्यो हेरेँ, त्यसपछि लाफ क्लबको च्यानलहरू त्यो हुन्छ नि, लाफ क्लबमा भइरहेको त्यो सेटमा त्यो हेरेँ क्या। यसो हेरेँ सेट त छ होइन, त्यसपछि अब चाहिने के रहेछ त भनेपछि क्यामेरा रहेछ, अडियोको सामान रहेछ, लाइट्सहरू रहेछ, त्यो अलरेडी छ क्या। अनि त्यसपछि अब हामीसँग नभएको भने आर्टिस्ट, अनि ल अब आर्टिस्टहरू चाहिँ खोजौँ, यो एकताल ट्राई गरौँ न त भन्ने त्यतिखेर दिमागमा आयो क्या। अनि
खोज्यौ खोज्यौ कि साथीलाई कन्ट्याक्ट गरिदियो भने।
खोजौँ नै भएको हो होइन। पहिला सुरु एकजना थिएटरबाट एकजना आएको थियो क्या, एकजना मान्छे चाहिँ, अनि उसले चाहिँ कमेडी गर्छु भनेर, अनि उसलाई हामीले कति 2 हप्ता 3 हप्ता जस्तो ग्रुमिङ गऱ्यौँ क्या, तर निस्केन केही पनि त्यसबाट होइन, ग्रुमिङै गऱ्यो क्या, अनि केही नै निस्केन होइन।
कमेडी गर्छु भनेरै ओके। ए ग्रुमिङ पनि गर्यो? ए ठिक छ ठिक छ ठिक छ।
अनि त्यसपछि चाहिँ क्षितिजलाई फोन गरेँ मैले।
हाम्रो क्षितिज केसी
क्षितिज केसी चाहिँ +2देखिको साथी होइन। अनि त्यसपछि त्यो मान्छे अब जेस उटपट्याङ काम गरेर हिँडिराख्ने अनि हँसाइराख्ने क्या, यसले सक्छ कि भन्ने जस्तो नि फिल भयो क्या। अनि त्यसपछि त्योसँग कुरा गरेँ, अँ यार ब्रो मलाई नि इन्ट्रेस्ट छ यसमा, गरौँ जस्तो कुरा गऱ्यो, ल आइज नि त भनेर भने। त्यसपछि आयो ब्रो, आयो सेटमा, अब केही प्रिपेयर थिएन होइन। अनि यत्तिकै एउटा कन्टेन्ट यत्तिकै उसले हान्यो, त्यसपछि सबैजना हामी अफिसकै स्टाफहरू बसेर सुनिरहेको थियौँ, अनि सबैजना मरिमरि हाँसे होइन, अनि रमाइलो भयो क्या। अनि त्यसपछि त्यो 2 हप्ता जस्तो गायब भइदियो पोखरातिर, त्यो प्रिपेयर गर्नलाई अलिकति के भएर समथिङ त्यस्तै के भएको थियो क्या त्यतिखेर चाहिँ। अनि त्यहाँबाट चाहिँ स्टार्ट भयो जेस। अनि त्यसपछि हामीले के इन्स्टाग्राम पोस्टहरूतिर पनि राख्यौँ होइन, अनि तिमी आइपुग्यौ होइन। अनि त्यसपछि तिम्रो सेटहरू सुनेपछि त झन् ल अब चाहिँ है नेक्स्ट लेभल जाँदैछ भन्ने त्यतिखेर फिल भयो क्या। अनि त्यसपछि थर्डमा आदर्शसँग कुरा गरेको थिएँ मैले, आदर्श मिश्रासँग। अनि आदर्शले ठ्याक्क एउटा भिडियो हालिरहेको थियो, मिम नेपालमा हालिरहेको थियो क्या अस्त्रको।
त्यो अस्त्र माइकको।
अनि त्यसपछि उसँग कुरा गरिसकेपछि ऊ पनि ल हुन्छ नि त म एकताल आउँछु भनेर, अनि उसँग उसको पनि भिडियो खिच्यौँ त्यहाँनिर। अनि आयुष श्रेष्ठ पनि आएको थियो त्यतिखेर नै। अनि आदर्श मिश्रा र आयुष श्रेष्ठ मोस्ट प्रोबेबली त्यतै हो ल चिनजान भएको उनीहरूको चाहिँ होइन। अनि त्यही सुटकै दिनमा। अनि त्यसपछि आयुषले पनि हानेको थियो सेट, अनि उसको पनि रेकर्ड भयो होइन, सबैको रेकर्ड भयो।
अफकोर्स अफकोर्स।
त्यसपछि जे होस् बिस्तारै गयो। अनि हिमेश पनि आयो, अरू हिमेश पनि आएको थियो होइन,
ए हिमेश पनि आएको थियो? हो आयो आयो ढुक्कै आयो आयो, उहाँको जर्नी त यहीँबाट सुरु भएको थियो। हो हो
हिमेश आयो। त्यसपछि अरू त थुप्रो आयो त्यसपछि त
आयो है। या हो, मलाई पनि अहिले पनि याद छ, म लाइक उनीहरूले
थुप्रो आयो केही भएन, यो मुजी आयो बन्द भयो।
ए बन्द भन्ने किन चाहिँ बन्द भयो कमेडी सर्कल? जनता जाने किन कमेडी सर्कल बन्द भयो अहिले? किन कमेडी हो ह्याक भयो?
होइन होइन, ह्याक भएर हो त्यो है। फेरि मैले त मलाई म माथि लिइदिएको मात्रै हो नि, फेरि म होइन नि मुजी, ह्याक भएर हो।
होइन। यस्तो भएको थियो हामीले त्यतिखेर।
तिम्रो पार्टनरसिप किन टुट्यो कमेडी सर्कलबाट? सिधै कुरा होइन, बाल होइन नि। ल किन टुट्यो कमेडी सर्कल? पैसा नदिए हो भने हो कि भन, पैसा कुरा हो कि?
मेरो भिजा आयो जस्तो छ, कल आयो, के गर्नु?
यो कुरा नि गर्छु म, यो कुरा नि गर्छु। ल कमेडी सर्कल किन बन्द भयो?
सो यस्तो थोरै ब्याक जाउँ न त, थोरै ब्याक जाँदाखेरि यस्तो हो,
ब्याक नजानु, सिधै जाउँ पोइन्ट। के
एउटा टाइमसम्म पुग्दाखेरि चाहिँ कमेडी चाहिँ अब म खास कमेडीको सेक्टरको मान्छे होइन क्या खासमा चाहिँ होइन। अब त्यो
हामी कोही पनि हो जस्तो त लाग्दैन
तिमीहरू त स्टन्डअप कमेडी नै गरि नै रहेछौ नि त।
होइन। भने नि ब्याकग्राउन्ड चाहिँ कमेडीको चाहिँ कसैको पनि थिएन, तिम्रो थियो? थिएन होइन। तिम्रो बुवा के गर्नुहुन्छ?
नाइ नाइ, मेरो बाबा केही न केही अहिले त पहिले त स्कुलमा एकाउन्टतिर हो।
काम चाहिँ के गर्नुहुन्थ्यो? ए त्यसो कमेडी नै होला, उहाँ कमेडी ब्याकग्राउन्डबाटै हो। अब भन त।
यस्तो थियो ठ्याक्क के एउटा लकडाउनको टाइमतिर थियो क्या। मलाई के फिल भइरहेको थियो भन्दाखेरि कमेडी हामीले प्रड्युस गरिरहेको कमेडी त खालि आर्टिस्टले पर्फर्म गर्यो, हामीले रेकर्ड गर्यो, युट्युबमा हाल्यो, त्यसैबाट एउटा छोटो रेभेन्यू जेनेरेट भइरहेछ, त्यसैबाट सर्कुलेट भइरहेछ नि त। अनि मेरो एफोर्ट मैले देखिनँ क्या खासै क्या त्यसमा। क्यामेरा रेकर्ड गरेर स्ट्यान्डमा राखेर रेकर्ड गरेर त्यति मात्र हो त मेरो एक्सपर्टिज भन्ने भयो क्या।
काम भन्ने टाइपको हो।
त्यो मलाई इन्ट्रेस्ट थोरै बिस्तारै मन मर्दै थियो क्या एक किसिमले चाहिँ। अनि म चाहिँ अब यसलाई चाहिँ अलिकति स्विच गरौँ कि भनेर पनि सोचिरहेको थिएँ।
डाइरेक्ट भनेर नि झगडा पऱ्यो अर्को को फाउन्डरसँग भनेर धेरै कुरा नहो कि हामीलाई थाहा छ तिमीले टुटी।
होइन, तर पहिलोचोटि होइन कुनै नेवारको काठमाडौँमा मन मरेको। सरी।
त ठिक छ, लाइक जे भयो भने अहिले तिमी यहाँ छौ, बधाई छ, आफ्नै प्रोडक्सन हाउस खोलेको छौ। कहीँबाट कहीँ पुग्नलाई कहीँबाट निक्लिनुपर्छ भने जस्तै।
होइन, तर त्यो त मान्नुपर्छ।
त्यो चाहिँ मलाई चाहिँ फिल भएको थियो, त्यो चाहिँ फिल भएको थियो।
होइन, यो तिमीले त्यो प्रुभ गरेछौ होइन, आफ्नो अहिले खोलेको छौ अनि सो पनि राम्रै भइरहेछ। ए ए ए
यो मान्छे न होइन, यो मान्छे नभए पनि म काहीँ न काहीँबाट स्टार्ट त गर्थेँ होइन, त्यो युट्युबमा आउनको लागि पुस त हुन्थेँ, तर यो मान्छेले मलाई चाँडै पुस गरिदियो क्या।
धेरै धेरै सजिलो गऱ्यो होइन, ठिक छ ल।
धेरै सजिलो गर्यो क्या।